आइसीसी टि–२० विश्वकप अन्तर्गतको खेलमा भारतले पाकिस्तानमाथि सफल रेकर्ड कायम गरेको छ। भारतले पाकिस्तानमाथि 6 रनको जित निकाल्दै पाकिस्तानको अन्तिम 8मा पुग्ने सम्भावनामा धक्का लगाइदिएको हो। न्युयोर्कमा भएको खेलमा भारतले दिएको 120 रनको सामान्य लक्ष्य पछ्याएको पाकिस्तानले 7 विकेटको क्षतिमा 113 रन मात्र बनाउन सक्यो। एक समय 72-2को स्थितिमा रहेको पाकिस्तानले अन्तिम 8 ओभरमा खेल गुमाउन पुग्यो। पाकिस्तानका लागि मोहम्मद रिजवानले सर्वाधिक 31 रन बनाए पनि जित भने दिलाउन सकेनन्। इमाद वासिमले 15 रन बनाए भने बाबर आजाम, उस्मान खान र फखर जमानले समान 13 रन बनाए। भारतको जितमा जसप्रीत बुमराले 3 तथा हार्दिक पाण्ड्याले 2 विकेट लिए। अर्शदीप सिंह र अक्षर पटेलको नाममा समान एक एक विकेट रह्यो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको भारतले 19 ओभरमा सबै 10 विकेट गुमाउँदै 119 रन जोडेको थियो। भारतका लागि ऋषभ पन्तले 31 बलमा 6 चौका सहित सर्वाधिक 42 रन बनाएका थिए। यस्तै अक्षर पटेलले 18 बलमा 20 तथा कप्तान रोहित शर्माले 12 बलमा 13 रन बनाए। पाकिस्तानका लागि नसीम शाह र हरिस रौफ 3-3 विकेट लिएका थिए भने मोहम्मद आमिरले 2 विकेट लिएर र शाहिन शाह अफ्रिदी 1 विकेट लिए। पहिलो खेलमा अमेरिका विरुद्ध हार बेहोरेको पाकिस्तानलाई सुपर 8मा पुग्नका लागि अन्य लक्ष्यमा भर पर्नुपर्ने अवस्था आएको छ। हारपछि पाकिस्तानको सुपर 8मा पुग्ने सम्भावना न्यून बनेको छ। यो जितपछि भारतको 2 खेलमा 4 अङ्क भएको छ। अमेरिकाको पनि 2 खेलमा 4 अङ्क छ। क्यानाडाको 2 खेलमा 2 अङ्क रहेको छ भने पाकिस्तान 2 खेलमा र आयरल्यान्ड 1 खेलमा 0 अङ्कमा छन्।